छोड्नु न, छोड्नु न। आउनु पनि छिटो, आउनु, सरसँगै आउनु। बहिनीलाई लैजानु न। ल आउनु। आउनु न छिटो, छ्याउ के भएको? होइन, डराएको हाम्रो बहिनी चाहिँ। अब किन कामेको? हेलो एभ्रिवान, आसिवाहरू नमस्ते सम्पूर्णमा र हजुरलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। Welcome back to my YouTube channel, welcome to my another vlog. र आज चाहिँ गर्मीमा थोडा हल्का हुनु जानु आँटेको छौँ हामी चाहिँ। हे ढेन्टेडेन भन्नु अब।
Oh my God! Wow!
Hello भनिदिनु।
Hello.
आज चाहिँ हामी जाँदैछौँ स्विमिङ गर्नलाई स्विमिङ पुलमा। जिन्दगीमा पहिलो पटक जाँदैछु। मेरो हस्बेन्डले लाँदै हुनुहुन्छ। I am so happy for that. Thank you. सब बहिनी पनि रेडी हुँदैछ। बहिनी, म, उहाँ, अन्त दाजु, हामी जाँदैछौँ। सो अहिले अब यस्तो ड्रेस लगाएर चाहिँ को स्विमिङ गर्नु जान्छ भनेर सोच्दै हुनुहुन्छ होला। अब यो चाहिँ बाहिरको उयो मात्रै हो, बोक्रा छाला। एनिवे भयो, हेरौँ। हाम्रो बहिनी चाहिँ यहाँ एकछिन नखौ गर्दैछ। हामी नन्द भाउजूको ड्रेस एउटा एउटै खै अलिकति ऐनामा देखाउँ, हेर्न सक्नुहुन्छ है। हामी दुईजनाले सँगै किनेको हो नि त skirt. Same same but different. I'm के भन्छ?
तपाईँले अर्को फेर्नु ल।
चलो चलते हैं सब लोग स्विमिङ पूल की ओर। हेलो चौके।
Hello, hello, hello.
Hello Mete. High Mete.
भाउजू र दाजुले घुमाउनु लाँदैछ।
म लाउँछु अहिले एकछिनमा। यो चाहिँ होइन, म चाहिँ उहाँ देवारको सराईमा हिँडेको।
त्यो आतिम मामु करण।
अहिले लाउँदा हुन्छ। खै हाम्रो बहिनी ए। सो दर्शकवृन्द, हामी चाहिँ निस्किसकेको छौँ स्विमिङ पुलको लागि। दाजुले चाहिँ यहाँ कारमा फुटबल पनि लाउनु।
र अहिले चाहिँ हामी जोरथाङ पुग्यौँ भन्दा पनि हुन्छ। यो जोरथाङको ब्रिज हजुरले हेर्न सक्नुहुन्छ। र को को बाहिरबाट हेर्दै हुनुहुन्छ, यदि सिक्किम आउन चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने अवश्य आउनुहोला। हजुरहरूलाई धेरै धेरै स्वागत छ हाम्रो सिक्किममा। र अब त म पनि सिक्किमको भइसकेको छु, त्यसैले र स्पेसली वेस्ट सिक्किम घुम्न चाहिँ नबिर्सिनु होला, त्यो मौका नगुमाउनु होला भन्न चाहन्छु। र अहिले चाहिँ हामी जोरथाङ बजार पुगिसकेको छौँ र आज चाहिँ सन्डे पनि हो र आज चाहिँ सन्डे मार्केट हो, लेकिन हामीलाई मार्केटतिर चाहिँ घुसेन। अब
A few moments later.
हम पहुंच गए हैं अपने मंजिल पे। इससे यस्तो भन्नु अरे नि। हेलो भन्नु, हेलो भन्नु न।
हेलो।
उयो।
बनी बनी।
नजारा हेर्नुहोस्। ऊ यता छ स्विमिङ पुल चाहिँ। हाम्रो दादालाई चाहिँ सरम लाग्छ अरे केटीहरूको छेउमा नुहाउनुलाई। केटीहरूलाई त सरम लागेको छैन केटाहरूको छेउमा नुहाउनु, केटालाई के सरम।
बात तो सही है।
यहाँ चाहिँ हामी टिकट लिँदैछौँ, एकजनाको 200 रुपियाँ रहेछ र हामी 5जना थियौँ, ठ्याङल्याङ्ग 1000 रुपियाँ र 1000 रुपियाँमा 100 रुपियाँ चाहिँ अब घटाइदिनु भयो उहाँले। र यहाँ चाहिँ फ्री एन्ट्री गर्नुको लागि पनि 30 रुपियाँ मतलब टिकट काटेर जानुपर्ने हुँदो रहेछ। हेर्न सक्नुहुन्छ स्विमिङ पुल सानो छ तर दामी छ, राम्रो छ। यत्तिकै एन्ट्री गर्नको लागि पनि 30 रुपियाँ रहेछ नि, हाउडे हो। सो गाइज, हामी चाहिँ स्विमिङ पुल आइसकेको छौँ, पुगिसकेको छौँ। अब चाहिँ हामी स्विम गर्न आँटेको। बहिनी आउनु छिटो। त्यो सर्ट चाहिँ किन लगाएको?
यो कहाँ राख्ने यो?
भित्रै राख्नुपर्छ होला। उ यहाँ राख्दा नि हुन्छ, उ यहाँ मान्छे बसेकोमा। के भन्दैछ? के भन्दैछ आँजा? दह छ, दह छ, मतलब गहिरो छ। यहाँ राखिदिन्छु। कहाँ? अघि गइसकेछ। ए, को चाहिँ केटी चाहिँ खेल्दैछ भनेको त। उयो सर्ट खोल्नु न, लिनु। छिटो आउनु। म चाहिँ यहाँ अघि गएर पौडी पनि खेल्न थालेँ होइन। सानोमा चाहिँ अब बहुत नुहाउँथ्यो अब हामी नदीमा। अब मलाई चाहिँ अलिअलि आउँथ्यो स्विमिङ, अन्त बहुत भएको थियो अब यसरी ननुहाएको। र यहाँ चाहिँ बहुत बढिया लाग्दैछ, दामी लाग्दैछ। पानी पनि गहिरो, मतलब गहिरोमा गहिरो पनि थियो र कममा कम पनि थियो पानी, कम्मरदेखि चाहिँ माथि, अनि डुबाउने गरी पनि थियो, पुरा चुर्लुम्मै डुब्थेँ म चाहिँ उता साइडमा चाहिँ। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो खडुस हस्बेन्ड पनि। उसलाई चाहिँ छुनु पनि हुँदैन कि, ए नछुनु नि मलाई यस्तो भन्दै हुनुहुन्थ्यो क्या, नछुनु नि मलाई गर्दै त्यो गर्दै हुनुहुन्थ्यो। अन्त म चाहिँ नि आफ्नै धुनमा अब खेलिरहेँ पौडी होइन।
एकछिन बसेको।
छिटो हेर्नु न, हाम्रो बहिनी चाहिँ के भएको, आउनु छिटो। मेरो यति छु, तपाईँ त मभन्दा कति अग्लो छ। यति यति घाँटी घाँटी बहिनीलाई लैजानु, बहिनीलाई लैजानु न।
के नु न त्यो जुम भयो।
ल आउनु, मसँग आउनु न।
कान मुखी रेङ्ग्रा लो।
अँ हुन्छ।
टिका नाच्नु का गएर हेर भङ लागिरहेको थियो कि हामी। हँ?
छिटो।
न लाग्छ न ल।
आउनु न छिटो, छेउ के भएको? यति पानी यति हेर्नु, यति यति त छ, के डराएको? यहीँ डुबिराख्नु त बहिनी। आउनु, मलाई समातेर आउनु न।
कसरी
बस्छ? आउनु न जल्दी। ई होइन, डराएको हाम्रो बहिनी चाहिँ। अब किन कामेको? मेरो मोबाइल पानीमा डुब्छ है। यति लम्बु मान्छे पनि डराउँदैछ, के साह्रो हाँस उठ्दो। ल फोटो खिच्नुपर्छ, आउनु। उहाँ हेर्नु न, दादा भएकोमा जान्छ एकछिन ल।
जिन्दगानी सलल जिन्दगीमा पहिलोपटक स्विमिङ पुलमा स्विमिङ गर्न आएको, अन्त एकदम राम्रो लागिरहेछ। हाम्रो बहिनी चाहिँ खेलेन, कता छ? उता छ। अरे यहाँ पो रहेछ, उता छ भनेको त। ओहो, बहिनीले चाहिँ स्विमिङ पनि खेल्न जान्दैन, डराउँछ। चाहिँ उहाँ बसिराख्नु भएको छ। खै हाङजित भाइ, हाङजित भाइ आउनु, फोटो खिचौँ तपाईँ र म।
One eternity later.
म नभएर त एडजस्टेड चाहियो।
कैसा लगा? मजा आया?
मजा नहीं आया।
क्योंकि भैया को स्विमिङ आता नहीं है, इसीलिए मजा नहीं आया। सबलाई मजा आयो रे स्विमिङ गरेर। बस बहिनीले चाहिँ अब उसले चाहिँ पौडी खेल्नु जान्दैन र डराएर त्यति इन्जोय गरेन होला, लेकिन मैले बहुत इन्जोय गरेँ। र अहिले चाहिँ हामी घर फर्किँदैछौँ र फेरि जानु मन लाग्यो मलाई चाहिँ। अब नेक्स्ट टाइम अब अक्टोबर फर्स्टतिर जानुपर्छ होला फेरि, विन्टर लाग्नुभन्दा अगाडि। नुहाएर नुहाएर गल्यो खान्छ, भोक लाग्यो नि। खाइसक्नुको बादमा मात्रै भिडियो बनाएको। रसगुल्ला के भन्छ? दर्शकवृन्द, आजको भिडियो यहीँसम्म हो। फेरि भेटौँला नेक्स्ट भिडियो, नेक्स्ट भ्लगमा। तब तकको लागि बाई बाई। मलाई धेरै माया गर्नुहोला भन्न चाहन्छु। Bye bye, see you.